आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको खेल खेल्नको लागि नेपाल टिमको आज अन्तिम 16 सदस्य टिमको विदाई भएको छ। लिग 2 अन्तर्गतको खेल क्यानाडा र अमेरिकामा भइराखेको छ। आदरणीय दर्शक महानुभावहरू, दुवै खेल नेपाल टिमका लागि निकै नै महत्त्वपूर्ण हुनुका साथसाथै पोइन्ट टेबलमा आफ्नो स्थानलाई परिवर्तन गर्नको लागि समेत कारगर साबित हुन सक्छ। नेपाल टिमले क्यानाडामा गएर कस्तो किसिमको अभ्यासहरू गरिराखेको छ, खेल्दै गरेका खेलहरूको सम्पूर्ण अपडेट आजको भिडियोमा रहनेछ। नेपाली खेलकुद र क्रिकेटलाई मन पराउने साथीहरूले भिडियो लाइक, च्यानललाई सब्सक्राइब र कमेन्ट बक्समा नेपाल टिमको लागि शुभकामना समेत अवश्य प्रदान गर्नुहोला। अहिलेको प्रस्तुति होम ग्राउन्डमा नेपाल टिमले 4 खेल मध्ये 3 खेलमा हार बेहोरेको थियो भने एक खेलमा जित निकाल्दै तालिकाको 7औं स्थानमा रहेको छ। क्यानाडाको टिम भने तेस्रो स्थानमा रहँदा नेपालसँग खेलिराखेको ओमानको टिम छैटौं स्थानमा रहेको छ। लगभग एक महिना जति भारत र श्रीलङ्काको भ्रमणमा रहेको नेपाल टिम ब्याटिङ लाइनअपमा लगातार फसिराखेको छ। त्यसको सुधारका लागि नेपाल टिम क्यानाडामा कम्तीमा पनि एक सातासम्म अभ्यास खेलहरू खेल्नेछ। अभ्यासका लागि नेपाल टिमले क्यानाडामा रहेर दुईवटा अभ्यास खेलहरू खेल्ने सम्भावना उच्च देखिराखेका छौँ। विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत खेल 18 तारिकदेखि सञ्चालन भइराखेको छ। नेपाल टिमले पहिलो खेल क्यानाडासँग 18 तारिकमा बेलुकी 7:45 देखि प्रतिस्पर्धा गर्दैछ। 20 तारिकमा ओमानसँग खेलिराखेको नेपाल टिम 24 तारिकमा फेरि ओमानसँग नेपाल टिमले प्रतिस्पर्धा गर्दैछ। त्यसैगरी 26 तारिकमा नेपाल टिमले अन्तिम खेल क्यानाडासँग विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत क्यानाडामा खेलिराखेको हो। अबका सबै खेलहरू नेपाल टिमका लागि निकै नै महत्त्वपूर्ण रहेका छन्। त्यसैगरी केही खेलाडीहरू टिममा कमब्याक भएसँगै नेपालको मनोबल उच्च हुने हामीले देखिराखेका छौँ। नेपालको अन्तिम 16 सदस्य टिम यस्तो रहेको छ। रोहित कुमार पौडेलको कप्तानीमा कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउद, सोमपाल कामी, करण केसी, गुलसन झा, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी र देव खनाल टिममा हटाएका छन्। र आदरणीय दर्शक महानुभावहरू, ओडीआई खेलमा नेपाल टिमका लागि यो ठूलो अवसर रहेको छ। सन् 2027 को विश्वकपमा छनौट हुनका लागि, छनौट खेल खेल्नका लागि नेपाल टिमका लागि यो सुवर्ण अवसर रहनेछ। शीर्ष 4 भित्र हटाउन सफल भए सिधै विश्वकप छनौट खेल्न पाउनेछ भने नत्र नेपाल टिमले ग्लोबल क्वालिफाई खेल्नुपर्नेछ। नेपालका ओपनर र मध्यक्रमका ब्याट्सम्यानहरूले यो समस्यालाई बुझ्दै अवश्य पनि 100% एफर्ट दिनेमा हामी विश्वस्त रहेका छौँ। सन्दीप लामिछाने पनि टिमसँग जोइन भएसँगै नेपाल टिमले फड्को मार्नेमा विश्वस्त रहेका छौँ। उता ओपनर ब्याट्सम्यानहरू केही हिचकिचाइरहँदा ओपनिङमा के परिवर्तन गर्नु पर्ला, आफ्नो सल्लाह र सुझाव पनि हामीलाई अवश्य प्रदान गर्नुहोला। क्रिकेट लिग डिभिजन 2 को यो खेलसँगै नेपाल टिमले लगत्तै 28 तारिकदेखि टी20 श्रृङ्खला खेल्नेछ। 4वटा टी20 श्रृङ्खला नेपाल टिमले क्यानाडा र ओमानसँग प्रतिस्पर्धा गर्ने भएको हो। त्यसपछि अक्टोबरमा नेपाल टिम अमेरिकाका लागि प्रस्थान गर्नेछ। विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत खेल स्कटल्यान्ड र अमेरिकासँग नेपाल टिमले अक्टोबरमा होम ग्राउन्ड अमेरिकासँग प्रतिस्पर्धा गर्ने भएको हो। यी खेलहरूमा नेपाल टिमले राम्रो किसिमको प्रदर्शन गर्न सके अवश्य पनि पोइन्ट टेबलमा फेरबदल गर्नेछ। आशा गरौँ कमजोर पक्ष ब्याटिङलाई सुधार गर्दै नेपाल टिम विपक्षी टिमहरूमाथि हाबी बन्नेछ। यही नेपाल टिमलाई शुभकामना र सुझाव समेत रहनेछ। नेपाल टिमले क्यानाडा र अमेरिका सिरिजमा कतिवटा खेल जित्न सक्ला, आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य दिनुहोला। हाम्रो प्रस्तुति कस्तो लागिराखेको छ, सुझाव सल्लाह पनि अवश्य दिनुहोला। यस्तै खेलको सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते।